नमस्ते, तपाई सबैलाई स्पेसल नलेज युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11, 12 र अन्य लेभलका विद्यार्थी साथीहरूलाई चाहिँ आवश्यक पर्ने र एकदमै महत्त्वपूर्ण विषय र यो आजको विषयबाट हामीले 2 मार्क्स, 2 अथवा 3 मार्क्स चाहिँ प्राप्त गर्छौँ। यो चाहिँ जस्तै नजान्ने विद्यार्थीहरूले पनि आजबाट चाहिँ 2 मार्क्स प्राप्त गर्छन्। जुन नेपालीको व्याकरण शीर्षक रहेको छ कि प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन। यो इङ्ग्लिसमा चाहिँ स्पिच भन्छन्, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेर हामीले अङ्ग्रेजीमा त सिकेका छौँ, तर अब नेपालीमा कसरी सिक्ने? नेपाली चाहिँ अङ्ग्रेजीभन्दा फरक हुन्छ र त्यही अनुसार चाहिँ आज हामीले प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा कसरी परिणत गर्ने, अर्थात् अप्रत्यक्षलाई चाहिँ प्रत्यक्षमा कसरी परिणत गर्ने भन्ने विषयमा चाहिँ आज हामीले चाहिँ कुरा गर्छौँ। सुरुमा अब प्रत्यक्ष कथन भनेको के हो भन्दा एउटा कथन भनेको कुनै पनि व्यक्तिले भनेको एउटा वाक्य हो कि कुनै पनि व्यक्तिले भनेको कुरालाई चाहिँ कथन भनिन्छ। अब प्रत्यक्ष कथन भनेको अरूले भनेको, जस्तै यहाँ अगाडि लेखेको छु कि प्रत्यक्ष कथनमा अरू बोलेको हुन्छ भने अप्रत्यक्ष कथनमा चाहिँ आफू बोलेको हुन्छ। यो कुरा चाहिँ बुझ्न पर्यो। प्रत्यक्ष कथन भनेको जस्तै अरूले भनेको दुईवटा कथनमा दुई व्यक्ति हुन्छन्, जहाँ चाहिँ अर्को व्यक्तिले भनेको छ भने त्यो प्रत्यक्ष कथन हो, तर आफूले मैले जस्तै म र तपाईँ हुनुहुन्छ भने मैले भनेको छु भने म चाहिँ के भयो भन्दा अप्रत्यक्ष कथन भयो, तर तपाईँ भनेको त अरू भयो नि त, अरूले भनेको छ भने चाहिँ त्यो के हो भन्दा प्रत्यक्ष कथन हो। यति कुरा बुझ्न पर्यो। त्यसपछि अब हामी आफ्नो विषयवस्तु यसमा खासै परिभाषा जानिराख्नु पर्दैन, हामीले बास कसरी चाहिँ प्रत्यक्ष कथनलाई अप्रत्यक्षमा परिणत गर्ने यति बुझे हुन्छ। ल, यहाँ भनेको छ कि प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा परिणत गर्ने नियमहरू र उदाहरणहरू। मैले चाहिँ तीनवटा नियमहरू ल्याएको छु, जहाँ चाहिँ मैले एकदमै सजिलो तरिकाबाट बुझाउँछु, जुन नियमको प्रयोग गरेर पनि गर्न सकिन्छ। प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा चाहिँ कसरी परिणत गर्ने भन्छ। अब नियम नम्बर 1 मा के छ भन्दा सुरुमा पछिल्लो वाक्य लेख्ने। सुरुमा के गर्ने? पछिल्लो वाक्य लेख्ने। अर्थात् हामीलाई चाहिँ दुईवटा वाक्य हुन्छन्। जस्तै मैले एउटा उदाहरण यहीँ छ कि रामले भन्यो म स्कुल जान्छु मा सुरुमा पछिल्लो वाक्य लेख्ने भनेको म स्कुल जान्छुलाई सुरुमा लेख्ने र भनेर म स्कुल जान्छु पछि के लेख्ने भन्दा भनेर लेख्ने, लेखी अघिल्लो वाक्य भनेको के हो? रामले भन्यो लेख्ने। जस्तै के भन्नु भन्दा नियम नम्बर 1 ले सुरुमा पछिल्लो वाक्य लेख्ने र भनेर थपेर चाहिँ भनेर लेखी अघिल्लो वाक्य लेख्ने भनेको छ। जस्तै यहाँ उदाहरण हेरिसकेपछि हामीले बुझ्छौँ, रामले भन्यो म स्कुल जान्छु, यो भनेको हाम्रो प्रत्यक्ष कथन हो। किन प्रत्यक्ष कथन हो भन्दा रामले भन्यो नि त अरूले भन्यो, म र राममा रामले भन्यो, राम त अरू हो, रामले भन्यो म स्कुल जान्छु, यो चाहिँ के हो भन्दा प्रत्यक्ष कथन हो। अब चाहिँ यसलाई अप्रत्यक्ष कथनमा कसरी परिणत गर्ने भन्दा सुरुमा पछिल्लो वाक्य लेख्ने, अर्थात् म स्कुल जान्छु अनि भनेर लेखी, म स्कुल जान्छु भनेर रामले भन्यो, केही गर्न परेन, पछिल्लो वाक्य लेख्ने, भनेर थपेर अघिल्लो वाक्य लेख्ने, अनि जुन माथिको इन्भर्टेड कमा हटाएर चाहिँ पूर्णविराम दिने। यति कुरा गरिसकेपछि हाम्रो पहिलो नियमले यो भन्छ, सुरुमा पछिल्लो लाइन, केही गर्न परेन, त्यही भनेर थप्दै भयो। जस्तै अर्को क्वेसन, हरिले भन्यो म भात खान्छु भनेर एउटा उदाहरण छ भने म भात खान्छु भनेर हरिले भन्यो। जस्तै तपाईँहरूले भन्नु, तपाईँहरूले भन्नुभयो अब म पढ्छु, अब हामीहरू पढ्छौँ, अब हामीहरू पढ्छौँ भनेर तपाईँहरूले भन्नुभयो, भनेर पछिल्लो वाक्यपछि भनेर यति गरे हुन्छ। यो पनि नियम नम्बर 1। र नियम नम्बर 1 जानिसकेपछि चाहिँ अरू पनि जान्न त पर्यो, तर पनि कुन सजिलो लाग्छ त्यही लेख्न पर्यो है त। ल, अब चाहिँ पहिलो नियम बुझियो भने अब हामी दोस्रो नियममा जान्छौँ। दोस्रो नियममा चाहिँ के छ भन्दा कथनमा तिमी भए म, कुनै कथन छ, कथनमा चाहिँ तिमी अर्थात् पछिल्लो वाक्य भनौँ न, पछिल्लो वाक्यमा चाहिँ तिमी भए म, म भए चाहिँ आफू, तिमी छ भने म, म छ भने चाहिँ आफू बनाएर चाहिँ दिएको वाक्य अनुसार अप्रत्यक्ष कथन बनाउने भन्छ। दिएको वाक्यमा अप्रत्यक्ष कथन बनाउने हो, जहाँ चाहिँ के बुझ्न पर्यो भन्दा तिमी भए म, म भए आफू, यति कुरा बुझ्न पर्यो। र दिए कसरी अप्रत्यक्षमा परिणत गर्ने भन्दा जस्तै यहाँ उदाहरण छ, हरिले भन्यो तिमी बसेर पढ। अब हाम्रो नियम नम्बर 1 अनुसार तिमी बसेर पढ भनेर हरिले भन्यो भन्न पाइयो भने दोस्रो नियममा कसरी लेख्ने भन्दा यसलाई मिलाउने कि जस्तै सुरुमा हरिले तिमी भनेको छ नि त, तिमी भनेको त के हो भन्दा म, हरिले मलाई बसेर पढ्न भन्यो, मिलाउने क्या। जस्तै हरिले मलाई बसेर पढ्न भन्यो, अर्थात् अर्को पनि भन, हरिले मलाई बसेर पढ्न आग्रह गर्यो भनेर पनि गर्न सकिन्छ। तिमी जस्तै यसमा अर्को उदाहरण छ कि महेशले भन्यो म खाना खान्छु, महेशले आफू खाना खाने कुरा बतायो। महेशले भन्यो भनेको अर्को व्यक्तिले भन्यो त ऊ गरो, त्यसलाई चाहिँ हामीले कसरी भन्ने भन्दा अब महेशले भन्यो यो प्रत्यक्ष कथन हो नि त। अब प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथनमा कसरी लाने भन्दा अप्रत्यक्ष कथन भनेको कसले भन्ने हो, मैले भन्ने हो नि त, आफूले भन्ने हो। आफूले भन्दा चाहिँ उसले के भन्यो त्यसैलाई भन्ने हो कि। जस्तै महेशले भन्यो म खाना खान्छु भनेर त मलाई भन नि त, त्यो त महेशले भनेको वाक्य हो। अब मैले त्यसलाई कसरी भन्न पर्यो भन्दा महेशले आफू खाना खाने कुरा बतायो, अर्थात् महेशले आफू खाना खान्छु भन्यो, महेशले आफू खाना खान्छु भन्यो, यसरी पनि गर्न सकिन्छ। अर्थात् यो वाक्य जस्तै यो अलि गाह्रो गाह्रो लागेको छ भने पहिलो नियम नै ठिक मान्नुहोस् न, यो बुझ्नका लागि मात्र हो। जस्तै हरिले मलाई बसेर पढ्न आग्रह गर्यो भन्ने, यसैलाई मिलाएर लेख्नु, तिमी भए म, म भए आफू, यति कुरा सम्झिन पर्यो। र भने अर्को छ नियम नम्बर 3। नियम नम्बर 3 ले के भन्छ भन्दा वाक्यको पहिलो अंश लेख्ने। वाक्यको पहिलो अंश भनेको के हो भन्दा जस्तै माथि महेशले भन्यो, हरिले भन्यो, रामले भन्यो, यो त पहिलो अंश हो नि त। पहिलो अंश लेख्ने र कि थपेर पछिल्लो अंश लेख्ने, कि थपेर चाहिँ पछिल्लो अंश लेख्ने भन्छ। जस्तै रामले भन्यो म स्कुल जान्छु, अब रामले भन्यो कि म स्कुल जान्छु, कि थप्ने, रामले भन्यो कि म स्कुल जान्छु जस्तै। र एक यो भइहाल्यो। यो पनि खासै हजुरले चाहिँ नियम नम्बर 1 लाई नै बुझ्नुहोस्। मेरो आग्रह चाहिँ के गर्छ भन्दा जान्न त तिनीहरूले जान्नुहोस् र योभन्दा अलि थुप्रै पनि छन्, अलि गाह्रो गाह्रो लाग्छ अरू झन्। त्यसैले एकदमै महत्त्वपूर्ण नियम र एकदमै जान्नका लागि सजिलो सामान्य नियम भनेको नियम नम्बर 1 नै छ, त्यसैले त्यो जान्नुहोस्। र नियम नम्बर 1 लाई अर्को तरिकाबाट पनि लेख्न सकिन्छ। जस्तै एउटा कुरा त रामले भन्यो म स्कुल जान्छु, म स्कुल जान्छु भनेर रामले भन्यो भन्न पाइयो। अनि अर्को दोस्रो तरिका कसरी भन्न पाइयो भन्दा रामले म स्कुल जान्छु भनेर भन्यो, त्यो भनेरलाई चाहिँ लास्टमा पहिला बिचमा राखियो, म स्कुल जान्छु भनेर रामले भन्यो भनिसकेपछि भनेर बिचमा आयो। अनि रामले म स्कुल जान्छु भनेर भन्यो, यस्तो अवस्थामा चाहिँ भनेर लास्टमा गयो। यही अनुसार चाहिँ यो अनुसार चाहिँ हामीले लेख्न सकिन्छ। र नियम नम्बर 1 लाई चाहिँ बढी प्राथमिकता दिनुहोस् र तलकालाई पनि हजुरले बुझ्न सक्नुहुन्छ है त। ल, यो भिडियोबाट पक्कै पनि हजुरहरूलाई चाहिँ धेरै सहयोग पुग्यो र यति भनेर सम्झिनु भयो भने हजुरले चाहिँ 2 मार्क्स सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र यसमा कुनै समस्या भए चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र हजुरहरूलाई चाहिँ यो भिडियो राम्रो लागे यस भिडियोलाई लाइक गरी एउटा कमेन्ट पनि गरिदिनु होला है त। ल, जाँदा जाँदै चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। र अर्को एउटा कुरा के भन्छु भन्दा हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा कक्षा 11 का एकाउन्टका सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ भने बाँकी नेपालीका व्याकरण र अन्य कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, जसका लागि चाहिँ यस युट्युब च्यानलको प्लेलिस्टमा गई हजुरलाई आवश्यक पर्ने शीर्षकमा चाहिँ आवश्यक पर्ने शीर्षकमा हजुरले चाहिँ क्लिक गरेर आफूलाई चाहिएको भिडियो हेर्न सक्नुहुन्छ। यस युट्युब च्यानलबाट चाहिँ हजुरलाई धेरै आफूको ज्ञान चाहिँ वृद्धि गर्नका लागि धेरै सहयोग पुग्छ भन्दै म चाहिँ अहिलेलाई चाहिँ यस युट्युब च्यानल अर्थात् यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।